अब यो वास्तवमा एउटा विडम्बना चाहिँ बजेटको सुझाव माग्दा जति साथीहरू सुझाव दिन आउनुभएको थियो, अहिले अब यो बजेटको समीक्षा या यसले पुर्याएको असर लाई लिएर आउनु हुने उपस्थित साथीहरू धेरै देख्दा चाहिँ बजेटले हाम्रो उद्योग व्यवसायमा धेरै नै प्रभाव पारेको, अझ नकारात्मक प्रभाव पारेको देखिन्छ। त्यसैले विभागीय प्रमुख सरहरूलाई अलिकति यो उद्योग व्यापारलाई र अर्थतन्त्रलाई चलायमान गर्नलाई चाहिँ सिरियसली उहाँहरूले भनेका कुराहरूलाई नोट गरेर अर्थ मन्त्रालयसम्म पुर्याएर सम्बोधन गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। मलाई पनि साथीहरूले धेरै गुनासो गर्नुभएको छ, धेरै टिपेर पनि दिनुभएको छ। अहिले सबै कुरा त बताउन सक्दिनँ। अब यो बजेटमा धेरै राम्रा कुराहरू पनि आएका थिए। आर्थिक सुधार आयोग गठन गर्ने, सुधार वर्ष, कृषि तथा सूचना दशक, कोरिडोर फार्मिङ, कन्ट्राक्ट फार्मिङ, स्टार्टअपको बोर्ड गठन गर्ने, आइटीलाई प्रवर्धन गर्ने, यस्ता कुराहरू आएका थिए। र पनि अब अघि अध्यक्षज्यूले भनिसक्नुभयो, यो विभिन्न करको कुरा हेर्दा चाहिँ कोइलामा हरित कर, कच्चा पदार्थको करहरू बढाउने, कच्चा पदार्थ र फिनिस प्रोडक्टमा अझ फिनिस प्रोडक्टभन्दा बढी कच्चा पदार्थमा कुनै सेक्टरमा कर लगाउने, यो फलामे छडको बारेमा यो नीतिगत अस्थिरता 2 वर्ष पछाडि एउटा गरियो, अहिले एउटा गरियो, भूतपूर्व कर इन्डस्ट्रीमा इभन ब्याङ्कमा पनि अगाडि भएको थियो। फेसलेस ट्रान्जेक्सन बारेमा खासै बोलिएको देखिएन र भ्याटको तहगत कर भनेर अलिकति मल्टी ट्याक्सेसन जीएसटी जस्तो भनेको थियो हामीले। यो भिसिटिएसमा व्यावसायिक मैत्री भएन, यसलाई सच्याउनुपर्छ भन्ने कुरा पनि आएको थियो। र जिल्लामा यो जाँचपास ठाउँ ठाउँमा विभिन्न निकाय विभिन्न विभागले गर्ने र उद्योग व्यवसाय सञ्चालन गर्न माहौल भएन भन्ने कुराहरू पनि खासै सम्बोधन भएन। र निर्माण र उत्पादनमा ऋणात्मक छ, यसलाई चाहिँ अलिक फोकस गरेर उत्पादन बढाउने र निर्माणको पेमेन्ट गर्ने कुराहरू सम्बोधन होला भन्ने लागेको थिए, यो खासै भएको देखिएन। यसमा यी सब्जेक्टहरूमा सरहरूले अब आफ्नो साइडबाट माथिसम्म नेतृत्वसम्म पुर्याएर सम्बोधनको लागि अनुरोध गर्न चाहन्छु। र धेरै साथीहरूका गुनासो छन्, सबै मैले अहिले भन्न सक्दिनँ, तर केही साथीहरू चाहिँ उद्योगै बन्द गर्नुपर्ने स्थिति आयो है भन्ने हिसाबमा जिल्ला जिल्लाबाट पनि आउनु भएको छ। जस्तै दालको प्रशोधनमा तपाईँले उहाँहरूले अघि वीरगञ्जको अध्यक्ष सुबोध गुप्ताजी लगायत साथीहरूले राखिसक्नु अविनाशजीले, उहाँहरूको यो अग्रिम कर चाहिँ 10% बुझाउँदा त 50-60% नाफा हुनु पर्यो। अहिले पनि हाम्रो कृषिमा र मेटेरियल छैन, र मेटेरियल उत्पादनलाई सँगसँगै बढाउने र अहिले चलिरहेको उद्योगलाई पनि प्रवर्धन गर्दै जाने, जब हामी र मेटेरियलमा सक्षम हुन्छौँ त्यस पछाडि त्यसलाई रोक्नुपर्ने अवस्था हो। तर अहिले एकैचोटि यहाँ भएका उद्योगलाई पनि बन्द गरिदिने र र मेटेरियललाई बढाउने पनि कुनै प्लानिङ भएन। त्यसो गर्दा हाम्रो अर्थतन्त्र कहाँ जान्छ, लगानी कहाँ जान्छ, यो सिरियसली सोच्नु पर्यो। यो दालमा त एउटा एचएस कोडमा इम्पोर्ट गर्दा कर पनि नलागेको, अग्रिम कर नलागेको भनेर दिनुभएको छ, सरहरूको हातमा पनि पुग्यो होला। धान र गहुँमा पनि त्यस्तै छन्, अग्रिम करको कुराहरू आएको छ। यसलाई चाहिँ वास्तवमा सिरियसली सोचेन भने यो उद्योगहरू सबै ताला बन्द गरेर बुझाउने हदसम्ममा पुग्नु भएको कारणले गर्दा यसलाई गम्भीर रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। अब मूर्तोड सङ्घको पनि धेरै अगाडिदेखि कुरा आइरहेको थियो, हामी यहाँ स्वावलम्बन हुँदैछौँ, यहीँ उद्योगहरू स्थापना भइरहेछ, तर इम्पोर्ट गर्ने र मेटेरियलमा चाहिँ कर बढेको बढै छ र फिनिस प्रोडक्टहरूमा चाहिँ धेरै प्रोडक्टहरूमा कर छुट छ। अनि हामीले उद्योग गर्ने कि उद्योग बन्द गरेर व्यापार गर्ने भन्ने कुराहरू छन्। यसमा पनि सरहरूलाई अलिकति गम्भीर रूपमा लिइदिनको लागि मैले वस्तुगत परिषदको सभापतिको नाताले पनि मैले अनुरोध गरेँ। अर्को यो नाडामा अहिले हाम्रो बिजुली आफ्नै छ, बिजुली कहाँ एक्सपोर्ट गर्ने भनेर कन्ट्र्याक्ट गर्दै हिँडेका छौँ। यो एटलिस्ट 5 वर्षसम्म इबीलाई कर अलिकति घटाइदियो भने बरु बढाइदिने काम भएको छ। भनेपछि हामी डिजेल पेट्रोल चाहिँ आयात गरिरहने, राजस्व उठाएर सरकार चलाउने अनि हाम्रा चिजलाई चाहिँ प्रवर्धन नगर्ने भनेदेखि यसले पुर्याउने वातावरण इफेक्टदेखि लिएर सबै कुराहरूलाई अलिक चिन्तन मननै गर्नुपर्ने हो कि। र यसमा थप अझ तपाईँहरूको विद्युतीय सवारी साधनहरूमा 5% सडक निर्माण दस्तुर पनि थपिदिएको रहेछ, यसलाई पनि रिभ्यू हुनुपर्छ भन्ने एफएनसिसिआईको तर्फबाट मागे गर्न चाहन्छु म। र अर्को फ्रेट फरवार्डिङको अघि साथीहरूले राखिसक्नुभयो, यो टिडिएस हटाउने सम्बोधन भएन, यो अन्तर्राष्ट्रिय के अरे प्र्याक्टिस छ टिकेटिङदेखि लिएर फ्रेट चार्जहरूमा। उहाँलाई मात्रै भ्याट या टिडिसी यहाँ मात्रै लगाउँदाखेरि हाम्रो सर्भिस महँगो हुन्छ, त्यसै पनि लोजिस्टिक कस्ट बढी छ, यसलाई पनि गम्भीर रूपमा लिनुपर्छ भन्ने मेरो माग छ। र अर्को नेपाल निर्माण व्यवसायी महासङ्घको अघि रवि सिंहजी हिँडिसक्नुभयो क्या र उहाँ त एक वर्षदेखि सडक आन्दोलनमा पुगिसक्नुभयो, भुक्तानी भएन र हामीले अग्रिमका बुझाको एडजस्टमेन्ट भएन, भ्याटको एडजस्टमेन्ट भएन भनेर भनिरहनु भएको छ। यो कुरा पनि सरहरूलाई अलिक गम्भीरै लिनु पर्यो। यो निर्माण व्यवसाय फस्टायो भने बजार पनि चलायमान हुन्छ, उद्योग व्यापारलाई पनि हेल्प हुन्छ। यसको स्टेक चाहिँ लगभग 40% ओभर छ भन्छन्। त्यसैले निर्माण व्यवसायलाई पनि आफ्नो साइडबाट गम्भीर रूपले लिनुपर्छ कि भन्ने मलाई लागेको छ। त्यस्तै बिउ व्यवसायको साथी अघि बसन्तज्यूले पनि भन्नुभयो, अब हामी कृषि दशक भन्छौँ, कृषिलाई व्यवसायीकरण गर्ने भन्छौँ, आधुनिकीकरण गर्ने भन्छौँ। त्यो पेस्टिसाइड, फङ्गिसाइड, विडिसाइड जस्तो जो यहाँ उत्पादन हुँदैन, बाहिरबाट इन्डियाबाट अझ इन्डिया सरकारले दिएको सब्सिडी हामीले ल्याएर चलाइरहेछौँ। हामी उत्पादनमा पनि जोड दिन्नौँ, हामी उत्पादन खोल्ने पनि कुनै नीति ल्याउँदैनौँ र अहिले बाहिरबाट ल्याएर काम चलाइरहेकोमा पनि यसमा पनि भ्याट लगायो भने कृषि महँगो हुन जान्छ। कृषि महँगो भयो भने के हुन्छ, चोरी पैठारी बढ्छ, हाम्रो खुला बोर्डर छ, कसरी कृषि दशकले यसको औचित्य पुष्टि गर्छ जस्तो लाग्छ। यसमा पनि हामीले गम्भीर रूपले लिनुपर्छ। अघि रुद्रजीले पनि भन्नुहुन्थ्यो, छाला जुत्ता पनि त्यही छ। बजारमा तपाईँको हामी हाम्रा उद्योगलाई प्रवर्धन गर्दैनौँ र यो पहिला यो कोभिडको टाइममा पनि भएको थियो, हामीले लिक्वर बन्द गर्यो, इम्पोर्ट बन्द गरिदियौँ, सबै बजारमा पाइरहेको थियो। भनेपछि बजार खुला छ। अलिकति हाम्रो उत्पादन नभएको चिजलाई चाहिँ यहीँ प्रवर्धन गर्ने र मेटेरियललाई पनि गरियो भने एटलिस्ट उद्योग बढ्छ, केही भेल्यु एडेड फेसिलिटी हामीले पाउँछौँ जस्तो लाग्छ। त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। हस्तकलाको पनि धेरै लामो थियो, साथीहरूले राखी पनि सक्नुभयो, म यो राखिनँ। अब यो चाहिँ म सरहरूलाई बुझाउँछु पनि। र यो कृषि मेसिनरीको पनि त्यस्तै छ। हाम्रो कृषि मेसिनरीका अघि अध्यक्षज्यूले पनि बोलिसक्नुभयो, उहाँहरू जहिले पनि हामी यहाँ मेसिन बनाउन सक्षम छौँ, यसलाई आधुनिकीकरण गर्न सक्षम छौँ भन्नुहुन्छ, तर उहाँहरूले मेसिन बनाउनलाई ल्याउने कच्चा पदार्थमा 15 देखि 30% रहँदै आएको छ र कति मेसिनहरू चाहिँ तपाईँको फिनिस प्रोडक्ट चाहिँ कममा आउँछ भन्ने उहाँहरूको गुनासो छ। अब यो कृषिलाई साँच्चै आधुनिकीकरण गर्ने, यान्त्रिकरण गर्ने भने अब यहाँ भएका उद्योगलाई प्रवर्धन गर्नुपर्छ जस्तो लाग्छ होइन, यो स्थापित मान्यता हो, यसमा सरहरूले ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब यति भन्दै वास्तवमा हामीले यो बजेटको अगाडि सुझाव दिँदा पनि यो अहिलेको रोकिएर रहेको अर्थतन्त्रलाई चलायमान गर्नको लागि यो जीएसटीसँग समायोजन गर्नको लागि चोरी पैठारी बढी भयो, करको दायरा बढाउनको लागि तहगत कर प्रणाली, यो चाहिँ अब आन्तरिक राजस्व कार्यालयका डिजी साहबलाई त मैले सक्न आँटेँ भन्नु पर्ला, यो तहगत करको कुरा राखेका थियौँ। यसलाई गम्भीर रूपलाई अझै पनि अगाडि बढाउनको लागि मेरो तर्फबाट अनुरोध गरेँ। र क्रेडिट रिकभरी एक्ट यो बजेटले बोलिया छ, कानुन बनाउने भनिया छ, यो ल्यायो भने इन्डियाकै हेर्दा पनि उद्योग व्यापारलाई चलायमान गर्न सहयोग गर्छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा राख्न चाहेँ। कानुन संशोधनका केही बढिया छन्, केही बाँकी छन्, फेसलेस ट्रान्जेक्सनका र पुँजीगत खर्च बढाउने कुराहरूलाई हामीले यो अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।